So hello everyone, welcomes to my online classes. So आज प्रफिट एन्ड लसको क्लियर कन्सेप्ट गर्दै म यो भिडियो लिएर आएको छु पार्ट 2। सो हामीले योभन्दा अगाडि पार्ट 1 मा के लेख्यो भन्दाखेरि फर्मुला केही बेसिक फर्मुला बुझ्यो हैन, त्यही फर्मुलालाई एप्लाई गर्ने हो कि अरू केही मेन हाम्रो बनेको कन्सेप्ट बुझियो पार्ट 1 मा हैन, केही सजिलो क्वेसनहरू गरियो अनि पार्ट 2 मा भनेको this question is going to be done. So first सबैले नोट कपी निकाल्नु होला अनि क्वेसन सल्भ गर्न स्टार्ट गरौँ है। सो फर्स्ट क्वेसन सल्भ गर्न गएर if the SP is rupees 132 and profit is 10%, profit यदि 10% छ भने what will be the profit, profit amount कति होला। सो जहिले पनि यदि सिपी दिएको छैन भने हामीले के गर्नुपर्छ अरे, let the CP be x, x है, एक्स मान्नु। अनि प्रफिट भनेको कति दिएको छ, profit is equal to profit P is equal to कति छ 10%, एसपी कति छ, SP is equal to rupees sir 132 छ भने है। सो जहिले पनि हामीले प्रफिट र लस केमा डिटरमाइन गर्नुपर्छ अरे, केलाई कन्स्ट्यान्ट राख्नुपर्छ, जहिले पनि सिपीमा डिटरमाइन गर्छ है। सो now हामीले के भन्छौँ, अब प्रफिट कति भयो त, sorry profit is equal to P is equal to 10% of CP, जहिले पनि सिपीको हुन्छ है, लस होस् अथवा प्रफिट। सो पर्सेन्टलाई हटाउनलाई के गर्नुपर्छ सर, 100ले डिभाइड गरौँ, अफ भनेको मल्टिप्लाई हो, सिपी भनेको यक्स छ है, 1 0 1 0 cancel, so 1 into x भनेको x, x by 10 is your profit आयो हैन। फाइदा कति भयो अरे, x by 10, x by 10 भनेको जति पैसा पनि हुनसक्छ, we don't know. So then after अब के गरौँ भन्दाखेरि हामीलाई थाहा छ now also eigen, ल प्रफिटको फर्मुला भन्नुहोस् त sir, profit is equal to के हुन्छ, जहिले पनि एसबाट ठुलोबाट सी चाहिँ घटाइन्छ है, एसपीबाट सिपी घटाइन्छ। सो प्रफिट भयो बिचमा इक्वल टु आयो भने यता लेख्नुहोस् अर एक्स बाई 10 हैन, एसपी भनेको कति छ हाम्रो दिएको 132, सिपी भनेको दिएको छ छैन, छैन भने यक्स, यक्स हामीले मानेको छौँ है। Then after यो माइनस यता आयो भने के हुन्छ सर, माइनसको अर्को साइडमा प्लस हुन्छ, प्लसको माइनस हुन्छ, so x by 10 plus x आयो, यता आयो कति 132 है। सो अब हेर्नुहोस् है, यक्सको तल केही छैन भने के हुन्छ 1, 1 र 10 को यसरी एलसिएम लियो भने सर कति हुन्छ, 1 र 10 को 2 5 जा 1 को 1 5 1 जा है, कति आयो 10, 2 5 जा 10, यानि 5 इन्टु 2 लस लिँदाखेरि कति आयो त 10, सर 10 आयो है। सो मैले अब के लेख्न पायो त 10, लस आयो 10, x into plus x into. अब हेरौँ त 10 कति जा 10 कति जा 10, यो तलको नम्बरले यो लसको नम्बरलाई पुर्याउने है। सो 10 1 जा 10, 1 कति जा 10, 1 10 जा 10 है। सो इक्वल टु कति आयो 132। वा यो डिभाइड उता गयो भने के हुन्छ multiply, x into 1 x plus x into 10 10 x, यता आयो भने कति के हुन्छ डिभाइडको मल्टिप्लाई, यानि 132 इन्टु 10 आयो है। सो यति बुझ्न सकियो। जस्ट के हुन्छ यो डिभाइडको उता पर लगेपछि के हुन्छ सर मल्टिप्लाई है। Then after हामी मेट्छौँ है, मेटे ल वार आर एगेन यसलाई अब माथि ल्याएँ है। सो एक्स प्लस 10 कति भयो 11 x, 11 x equal to 132 into 10, 132 into 1 132, 0 को 0 है। वर are x equal to कति आयो सर 1320 बाई 11, 11ले डिभाइड गर्नुहोस्, 11ले डिभाइड गऱ्यो भने कति एन्सर आउँछ ल हेर्नुहोस् त, 11 1 जा 11, यहाँ आयो 1, 11 1 जा 11, सरी यहाँ आयो 2, 11 2 जा 22, 0 को 0 है। सो एक्सको भ्यालु कति आयो त 120। What is the value of x? So हामीले क्वेसन के भनेको छ भन्दाखेरि find profit and profit percent. So profit भनेको कति थियो अघि न, प्रफिट एमाउन्ट कति निकालेको थियो हामीले। सो अब प्रफिट is equal to कति थियो त, profit is equal to x by 10 थियो। सो एक्स भनेको कति आयो 12 बाई 10, 0 0 क्यान्सल, यानि रुपिस 12, 12 रुपियाँ उसलाई फाइदा भएको छ। अरू के सोधेको छ हामीलाई, find its profit and profit percent, CP नै सोधेको छ है। सो सिपी भनेको एक्सको भ्यालु भयो अहिले हाल्यो, अरू केही टेन्सन छैन है। त्यसरी नै हो कन्सेप्ट भनेको। अरू केही गाह्रो छ त सर छैन।
छैन भने अगाडि जाउँ है। सबैले स्क्रिनसट लिनुहोस् अनि त्यसपछि फेरि अर्को एक्सर्साइज गर्न गइरहेको छ है। मेट्छु म। प्रफिट फाइन्ड आउट भनेको छ भने हामीले प्रफिट एक्स बाई 10 निकालेको थियो, प्रफिट एक्सको भ्यालु हालिदिनु 120 बाई 10 यानि 0 0 cancel, answer is 12। So CP भनेको हामीले के मानेको छौँ? एक्स। सो एक्सको भ्यालु कति आयो? 20। सो the therefore के लेख्न सक्छौँ त? CP is equal to X is equal to rupees 122, 120 आयो। 120मा उसले के गरेको छ त? किनेको छ। एसपी भनेको बेचेको प्राइस है। सो then after अब के गर्छु भन्दाखेरि मेटौँ, कति कालोमा कालो मेटौँ है, म अर्को लिएर आइहाल्छु त मेट्ने कुरा। सो then after अब हामी अर्को क्वेसन गर्न जाऊँ है। केही कन्फ्युजन छ त्यसमा? छैन। छैन भने अगाडि बढ्दै जाऊँ त। सो अर्को क्वेसन के छ भन्दाखेरि लस is equal to 15% है। बी नम्बरको क्वेसन के छ त? SP is equal to rupees 425, loss is equal to कति छ? 15%। Now फेरि सेम प्रोसेस, हामीलाई लस भनेको कति भयो त? Loss is equal to 10% of CP, सिपीको 10%, 10 by के गर्नुहोस् 100, पर्सेन्टलाई हटाउनको लागि अफ भनेको मल्टिप्लाई, सिपी भनेको एक्स, 1 0 1 0 0 cancel, x by 10 चाहिँ तपाईँको के भयो त? लस भयो है। एगेन then after के गर्न सक्छौँ? एगेन फेरि के गर्न सक्छौँ? लसको फर्मुला के छ त? लस जहिले पनि सिपीबाट एसपी घटाइन्छ। सिपी भनेको एक्स भयो, एसपी कति दिएको छ? 425। लस आयो कति हाम्रो निकाल्दाखेरि एक्स बाई 10 है, एक्स बाई 10 आयो। सर यो 425 यता आयो भने के हुन्छ त? 425 यता आयो भने प्लस, अब यो एक्स बाई 10 उता गयो भने के हुन्छ? माइनस के, एक्सबाट एक्स माइनस 10 है। यहाँ केही छैन भने 1 लेखौँ। अघि नै जस्तै same process, 425 equal to LCM लिनुहोस् 10, यहाँ एक्समा कतिचोटि मल्टिप्लाई 1 कति जा 10, 10 जा minus x into 10 how much जा 10 1 जा। सो इक्वल टु 10 एक्सबाट एक्स घटाइयो बाई यो 10 यता आयो भने के हुन्छ? मल्टिप्लाई है, डिभाइडको के हुन्छ? मल्टिप्लाई। मैले यता डिभाइडको मल्टिप्लाई गरिदिएँ। सो then after 10 एक्सबाट एउटा एक्स घट्यो भने 9 x, 9 x equal to कति आयो? 4250 1 4250। 9 एक्स भनेको जहिले पनि के हुन्छ अरे? 9 इन्टु एक्स। सो मल्टिप्लाईको यो साइडमा आयो भने डिभाइड गरेँ है। So 9 into x. So what is the value of x? गरौँ, x equal to 4250 by 9, 9 1 जा 9, 9 4 जा 36, 9 4 जा 36, क्यारी आयो यहाँ कति? 36 6 5, अनि यसलाई काटौँ, 9 7 जा 63, फेरि आयो 2, कति आउँछ? क्यालकुलेटर गर्नुहोस्, पहिले 3ले जान्छ होइन, 7 4 11, 3ले जाँदै पोइन्टमा एन्सर आउँछ है। सो 4 7 63, 4 7 अनि यहाँ 3 3 0 4 point something something आउँछ है। सो एक्सको भ्यालु के हुन्छ? Rupees 474 point something will be come. अरू केही छ त? छैन सर। छैन भने यही नै तपाईँको के भयो त? एन्सर है। ल 47 rupees, therefore x equal to rupees 474 point something है। क्यालकुलेटर गर्नु, 4250 by divided by 9 गर्नुहोस्, जति आउँछ त्यही नै एन्सर हो। सो अब अर्को क्वेसनतिर लगाउँ है। केही गाह्रो छैन कि, मेन चाहिँ कन्सेप्ट बुझ्ने हो। कन्सेप्ट बुझिसकेपछि लस लिने हो, प्लस माइनस गर्ने हो, जस्ट सल्भ the question. केही छ? छैन। सो then after हामी के गर्छौँ? Then after question number, अब अर्को क्वेसनमा जाउँ। Ram buys 1 dozen pen, रामले एक दर्जन पेन किन्यो अरे है। यो क्वेसनमा गर्न गइरहेको छौँ। Ram buys 1 dozen pen at rupees 20 इच भनेको एउटा पेनलाई कति रुपियाँ परेको छ? इच भनेको प्रत्येक पेनलाई 20 रुपियाँ पऱ्यो अरे है। एक दर्जन भनेको कतिवटा हुन्छ सर? 12वटा। एक दर्जन भनेको 12वटा हो। So solution CP equal to कति भयो? रुपिज, तपाईँले कस्ट प्राइस लेख्नु है, cost price equal to cost price CP equal to, ल त्यही लेखौँ न त, cost price CP equal to कति छ? रुपिज 20, एउटालाई 12वटालाई 12 इक्वल टु रुपिज के भयो? 12 2 जा 24, एउटा जेरोको जेरो, 240 पऱ्यो है। So then after sold at rupees 25 रुपियाँ, एउटालाई 25 रुपियाँमा बेच्छ, पक्कै फाइदा हो है। सो एसपी भनेको कति भयो? Rupees 25 into 25 into 12 equal to rupees कति आयो? मैले पढाएको थिएँ 25 इन्टु 12 गर्दाखेरि कति मल्टिप्लाई गरौँ, 300 आउँछ होइन। 400, चारवटाको 100, चारवटाको 100, 300। सो बेच्यो कतिमा? 300मा। सो के भयो here? SP चाहिँ पक्कै ग्रेटर देन सिपी छ। सो के भयो? Profit is equal to SP minus CP, यानि 300बाट 240 घटाउँदाखेरि रुपिज कति आयो? 60 रुपियाँ नाफा भएको छ। भने प्रफिट पर्सेन्ट निकाल्नलाई के गर्नुपर्छ त? Profit percent equal to profit by CP into 100% गर्नुपर्छ सर है। प्रफिट आयो 60 रुपियाँ, टोटल किनेको थियो कतिमा? 240मा इन्टु 100%। सो एउटा जेरो एउटा zero cancel, 6 into 100 600 divided by 24%। क्यालकुलेटरमा हान्नुहोस्, जति आउँछ त्यही नै एन्सर है। काटिदिउँ त, 6 चौको 24, 25%, 25% आउँछ। 6 एकान 6, 6 चौको 24, 25% will be answer. केही गाह्रो छ त? केही गाह्रो छैन। प्रफिट नि भन्यो भने यति, यो पनि फिनिस्ड। अब 2 नम्बरमा जाऊँ है, 2 नम्बरमा जाऊँ त, ल जाऊँ। Mister Kalu Pandey bought 5 दर्जन, 5 दर्जन अन्डा किन्यो रे, एउटा अन्डाको 12 रुपियाँ परेको छ है। सो 5 दर्जन अन्डा भनेको कति होला त? 5 दर्जन भनेको कतिवटा हुन्छ? 5 इन्टु 12 गर्नुहोस्, 5 इन्टु 12 गर्दा कति हुन्छ ल भन्नुहोस् तपाईँ नै सर। 5 इन्टु 12 गर्दाखेरि 12 पञ्चे 60 होइन, 12 5 जा 60। सो एउटा अन्डाको 12 रुपियाँ परेको छ भने 60वटा अन्डाको कति पऱ्यो त? इक्वल टु रुपिज 720 रुपियाँ है, 720 रुपियाँ। 12 6 जा 72, जेरोको जेरो होइन। सो बेचिया कति छ? 10 एग्स वेयर ब्रोकन भनेको 10वटा अन्डा फुटियो, बाँकी 50वटा रिमेनिङ अन्डा भनेको कति भयो? रिमेनिङ अन्डा sold at rupees 40 per each. SP equal to कति भयो? 10वटा फुट्यो। सो रिमेनिङ एक्स, तपाईँसँग 60वटा अन्डा थियो अरे, रिमेनिङ एक्स 60मा 10वटा फुट्यो भने कति भयो त? पक्कै 60बाट 10 घटायो भने यानि 50वटा बच्यो होइन। सो एसपी कति भनेको छ भन्दाखेरि रिमेनिङलाई सोल्ड कति गर्यो भन्दाखेरि 14 पर इच, एउटा अन्डालाई 14 रुपियाँ राखेर, यानि 50 इन्टु 14 रुपियाँ 14, एउटा अन्डालाई 14 रुपियाँमा राखेर उसले 50वटा अन्डा बेच्यो। सो कति भयो त? 5 4 जा 20को 0 क्यारी 2, 5 1 जा 5 प्लस 2 7, एउटा जेरोको 700, 700मा बेच्यो है। 720मा किनेको थियो, पक्कै के हुन्छ यहाँ? सिपी चाहिँ ग्रेटर देन एसपी। सो किने 720मा, 700 मात्रै उसले बेचेको छ 700को, पक्कै के भयो? घाटा। So loss equal to के भयो गर्ने sir? Loss equal to CP minus SP. CP कति छ त? 720 माइनस 700, कति घाटा भएको छ त? 20 रुपियाँ। सो लस पर्सेन्ट भनेको छ होइन। फाइन्ड पर्चेज रेट भनेको एउटा उसको पर्चेज रेट कति पर्यो भनेर सोधेको छ है। So purchase find profit and loss, profit हो कि लस, अनि लस पर्सेन्ट पनि झिकेको छ है। So loss percent is equal to loss percent is equal to loss by CP into 100% है। प्रफिट एन्ड लस अथवा प्रफिट एन्ड लस दुइटै झिक्नु है, लस भएको छ। सो लस भयो 20 रुपियाँ, किनेको थियो कति? 720मा इन्टु 100%, 10 10 cancel, 2 into 100 200, 200 divided by 72 गर्नुहोस्, कति आउँछ तपाईँको त्यति नै एन्सर आयो है। कति आउँछ तपाईँको त्यति नै 2 पोइन्ट समथिङ एन्सर आउँछ है। 27 by 9%, 2 point something percent. क्यालकुलेटरमा divide गर्नुहोस्, 200 by 75, 2 point something answer आउँछ। सो केही गाह्रो छ त? छैन। पहिला के जहिले पनि अन्डा घट्यो त 50वटा अन्डा मात्रै बेच्यो, यहाँ चाहिँ कन्फ्युजन नहुने कि 50वटा 10वटा पक्कै फुटेको छ भने 50वटा मात्रै। अब अर्को क्वेसन हेरौँ, यो पनि सक्यो। अब फ्रुट सेलरको है, फ्रुट सेलरको क्वेसन। फ्रुट सेलरले के गरेछ भन्दाखेरि बेचिया छ। फ्रुट सेलर सोल्ड 50 केजी भनेको 50 केजी सुन्तला बेच्यो अरे अरेन्ज एट रुपिज 80 पर केजी भनेको एक केजीलाई कति लिएको छ? 80 रुपियाँ भनेको 50 केजी कतिमा बेच्यो? अनि फाइन्ड के एन्ड गेन रुपिज, गेन भनेको के हो सर? गेन भनेको फाइदा है, प्रफिट, गेन भनेको फाइदा। Find purchase rate and profit percent. Let पहिला के गर्ने त? Let the CP be x, सिपीलाई के गर्ने? रुपिज एक्स मान्ने। एसपी भनेको कति भयो? 50 इन्टु 50 केजी 80को दरले भनेको कति रुपिज भयो? 8 पञ्चे 40 अनि दुईवटा जेरो 40, 8 5 जा 40, दुईवटा जेरो छ भने दुईवटा जेरो थपिदिने है, धेरै सजिलो। सो 4000मा किन्यो है। अनि प्रफिट कति भयो? गेन भनेको के हो रे? प्रफिट। प्रफिट कति भएको छ? Profit is equal to rupees 800, 800लाई उसलाई फाइदा भयो। फाइन पर्चेज रेट भनेको कति एउटालाई एउटा कतिमा किन्यो होला? पहिला सिपी निकालौँ है। Now profit is equal to SP minus CP. SP भनेको 4000 भयो, सिपी भनेको थाहा छैन, प्रफिट भयो 800 हैन, माइनस सिपी यता आयो भने के हुन्छ? प्लस सिपी 4000, यो प्लस 800 यता आयो भने के हुन्छ? घटाइन्छ है, प्लस 800 घटाइन्छ। सो रुपिज कति भयो त? 3200। सिपी यानि कतिमा किनेको रहेछ त? 3200मा किनेको छ। सो मानौ 50वटा अन्डा यदि 50 केजी सुन्तला, फाइन्ड the purchase rate भनेको एक केजी कतिमा किन्यो भनेर सोधेको छ है। पर्चेज रेट भनेको किनेको दर कति हो भनेर सोधेको छ है। So purchase rate is equal to जहिले पनि पर्चेज रेट निकाल्नको लागि के गर्नुपर्छ त? CP by total orange weight, total अरेन्जको weight राखिदिने है। सिपी भनेको 3200, 50 KG, 0 0 cancel, 3 6 5 6 जा 30, 5 4 जा 20 अनि 64 है, 5 6 जा 30, 64 per KG. So purchase rate is equal to 64 per KG. अरू केही सोधेको छ त त्यसमा? अनि प्रफिट पर्सेन्ट पनि सोधेको छ है। अल्सो निकाल्नुहोस्, profit percent is equal to profit by CP into 100% है। प्रफिट कति कमाएको छ त? प्रफिट कति भएको थियो? 800, 800 बाई सिपी भनेको कतिमा किनेको रहेछ? 3200 इन्टु 100% है। 20 20 cancel, 800 divided by 32 गर्नुहोस्, जति आउँछ त्यो खुसको तपाईँको त्यही एन्सर है। 8 चौको 32 यानि 25% आउला है। 25% डिभाइड गर्न सक्नुहुन्छ तपाईँहरूले, केही गाह्रो छैन है। सो यो क्वेसन पनि सक्यो, खासै गाह्रो छ। Profit by CP into 100%। So जहिले पनि पर्चेज रेट निकाल्नुहोस्। अब मानौ 50 केजी सुन्तलाको 3200 परेको छ भने एक केजी निकाल्नको लागि 50 केजी is equal to 3200 भने 1 केजीको निकाल्नको लागि के हुन्छ? 3200 बाई 50 गरिदिने हो क्या। पर्चेज रेट आइहाल्छ त, किन फर्मुला सर्मुला घोक्नु पर्यो त? If the cost of 50 kg orange is 3200, the cost of 1 kg orange is equal to CP of 50 kg is equal to orange is equal to 3200, CP of 1 kg orange is equal to यति। This is the purchase rate. Purchase rate is equal to CP by total amount of oranges, total weight of oranges. So अर्को केही खास छ त? अर्को है, Miss Kajal bought a dress, काजलले एउटा ड्रेस किन्यो रुपिज 720मा एन्ड सोल्ड कतिमा गर्यो त? 10% प्रफिट राखेर। सो सिपी कति छ त? रुपिज 720, प्रफिट कति छ sir? Profit equal to 10%, SP equal to हामीलाई थाहा छैन। प्रफिट एमाउन्ट र एसपी चाहिँ के भनेको छ भन्दाखेरि पत्ता लगाउनुहोस्। नाउ जहिले पनि प्रफिट के को लागि निकालिन्छ? Profit equal to 10% of CP है, सिपीको जहिले पनि निकालिन्छ सर। 10/100, सिपी भनेको कति छ? 720, 1010 cancel, 1010 cancel, यानि रुपिज 72 भनेको प्रफिट भयो। सो now अब हामीलाई थाहा छ प्रफिट भनेको जहिले पनि एसपी माइनस सिपी हुन्छ, यस सर हुन्छ, किनभने फाइदा भनेको यसबाट घटाउने हो नि त। एसपी कति दिएको छ? छैन। SP equal to SP, CP भनेको 720, प्रफिट भनेको कति भयो? 72। बराबर यो माइनस यता आयो भने के हुन्छ सर? माइनसको यता आयो भने प्लस हुन्छ है। 72मा 720 जोड्नुहोस् इक्वल टु एसपी कति आयो? 720मा 72 जोड्नु है, 0 प्लस 2 2, 7 2 9, 7 को 7, 792 रुपिज कतिमा किनेको छ अरे, बेचेको छ सर? 792, 792मा उसले बेचेको रहेछ। अब प्रफिट एमाउन्ट पनि आइ नै हाल्यो, भइसक्यो त। अरू केही निकाल्नु छ त? छैन। How much easy के, धेरै इजी छ। 7 8तिर त यस्तै क्वेसनहरू आउँछ, यही बेसिक कन्सेप्टहरू बुझ्दै जाने हो, अरू खासै गाह्रो आउँदैन है। सो गाह्रो क्वेसनहरू पनि टफ टफ पहिला बिस्तारै हामी गर्दै जाउँ। अब 3 नम्बरमा के छ? मिरा बाउट अ मोबाइल, एउटा मोबाइल किन्यो 3250मा एन्ड सोल्ड गर्यो 4% लस राखेर, 4% लस राखेर उसले सोल्ड गरेको छ होइन। सो के गर्ने भन्दाखेरि बाउट भनेको किन्नु, एउटा मोबाइल कतिमा किन्यो त? CP equal to rupees 3250 and sold कतिमा गर्यो त? लस इक्वल टु 4% भनेको find loss amount and SP भनेको छ क्या। एसपी र लस एमाउन्ट भनेको कति होला भनेर सोधेको चाहिँ न फेरि लस इक्वल टु सिपीको निकाल्ने, loss equal to 4% of CP यानि 4/100 इन्टु सिपी भनेको कति छ? 320, 1010 क्यान्सल होइन, 2 2 जा 4, 2 5 जा 10 होइन। सो 2 2 जा 4, 3 2 जा 6, 32 in 64 divided by 5 equal to loss कति आयो त? 5 1 जा 5, यहाँ 1, 5 2 जा 10, बाँकी रह्यो 4, 5 8 जा 40 है, रुपिज 12.8 आयो, 8 आयो सर आयो। ल त्यसपछि अब के गरौँ भन्दाखेरि 3250 सर यहाँ 320 होइन 3250 चाहिँ, त्यही भएर किन गरिरहेछ भन्नु। 1 0 1 0 cancel, 2 2 जा 4, 2 5 जा 10, 5 2 into 3 2 5 divided by 5, 5 6 जा 30 आयो 2 5 होइन, 5 5 जा 25, 20 65 भनेको रुपिज 130, 130 रुपियाँ घाटा छ भने लस इक्वल टु कति भयो? लस इक्वल टु फर्मुला लगाऊँ सर, सिपीबाट एसपी घटाउनुहोस्, सिपी भनेको छ 3250, एसपी भनेको थाहा छैन, यता आयो लस भनेको 130, एसपी यता आयो भने के हुन्छ सर? माइनसको, यता आयो भने प्लस, प्लस एसपी भयो 3250, यो लस 140 130 यता आयो भने के हुन्छ सर? प्लसको माइनस 130 घटिन्छ, 3200बाट 130 घटाउनुहोस्, जे आउँछ त्यही नै तपाईँको एन्सर है। सो अरू खासै केही छैन। अब अनमोल बाउट एउटा ओल्ड साइकल एट रुपिज 4500मा किने, स्पेन्ड रुपिज 500मा उसले रिपेयर गर्नको लागि खर्च गर्यो अरे। सो उसको टोटल एक्चुअल सिपी कति भयो? Total CP equal to 4500 plus 500 equal to rupees कतिमा किनेको छ त सर? 5000मा किन्यो। अब सोल्ड एट 20% प्रफिट, प्रफिट कति छ अरे? 25%। अब फाइन्ड एसपी, एसपी एमाउन्ट कति होला भनेर सोधेको छ है। So now profit equal to खासै त केही छैन, profit equal to 25% of CP हैन, 25 बाई 100 सिपी भनेको 5000, 20 20 क्यान्सल, 25 इन्टु 5 भनेको 125, एउटा जेरोको जेरो, 1250 रुपियाँ उसलाई फाइदा छ हैन। सो प्रफिटको फर्मुला लगाउनुहोस्, त्यो पनि सक्नु भइहाल्छ, केही छ छैन। सो मानौ उसले, मैले एउटा क्वेसन दिन्छु, मानौ उसले एउटा साइकल किन्यो कति, बाइक किन्यो 80,000मा है, यो तपाईँले रोकेर गर्नुहुन्छ। अनि रिपेयर गर्नको लागि कति स्पेन्ड गर्यो भन्दाखेरि रिपेयर गर्नको लागि रुपिज उसले 10,000 गर्यो हैन। यदि प्रफिट पर्सेन्ट उसलाई 15% छ भने कतिमा बेच्यो होला, निकाल्नु होला है यही क्वेसनलाई। फेरि एगेन अर्को क्वेसन, यदि मानौ सिपी उसले एउटा बाइक किन्यो 90,000मा, 90,000मा रिपेयरको गर्नको लागि 15,000 खर्च गर्यो अरे, 15,000 खर्च गर्यो रिपेयर गर्ने क्रममा। यदि फेरि बेच्ने बेलामा लस भयो 5%, कति लस भयो होला? एसपी निकाल्नुहोस्, लस एमाउन्ट निकाल्नुहोस्, भिडियोलाई पाउज गर्नुहोस्, सेम प्रोसेस निकाल्नुहोस्, केही छ छैन सर। सो आइसमा bought scooter for rupees 1,52,000मा किन्यो अनि के 8,000 उसले रिपेयरमा खर्च गर्यो, 3% लस भयो। सेम फर्मुला युज गरेर निकाल्नुहोस्, अरू खासै केही छैन, कन्सेप्ट भनेको यही हो, यही कन्सेप्टले निकाल्नुहोस्। अब टप क्वेसनहरू लिएर आउँछु अर्को पार्टमा। सो बेस्ट अफ लक भन्दै प्र्याक्टिस गर्नुहोस्, बेस्ट अफ लक भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, see you in next video.